हामी दानियलको पुस्तक 8 अध्यायमा पल्टाउन सक्छौँ। दानियल 8 अध्याय। प्रार्थना गरौँ पहिला। प्यारो प्रभु, यो समयमा हामीलाई मद्दत गरिदिनुहोस्। तपाईँको महान वचन हामीले पाएका छौँ र यहाँबाट अद्भुत कुराहरू देख्न सकौँ अनि सिक्न सकौँ। तपाईँको पवित्र आत्माको सहायता माग्दछौँ, अगुवाई माग्दछौँ, प्रार्थना गर्छौँ प्रभु येशूको नाममा, आमेन। दानियल 8 अध्याय आज हामी सुरु गर्नेछौँ। गएको समयमा हामीले दानियल 7 अध्यायबाट दानियलले देखेको पहिलो दर्शनको विषयमा हेरिसकेका छौँ। उनले देखेको पहिलो दर्शन चार पशुहरूको विषयमा थियो। त्यो चार पशुले चाहिँ यस पृथ्वीमा भएको ठुला चार साम्राज्यहरूको तस्बिर दिन्थ्यो। ती साम्राज्यहरू चाहिँ बेबिलोन, पर्सियन, ग्रिस र रोम साम्राज्य थियो। र हामीले अन्तिम साम्राज्य जुन चाहिँ एकदम बलियो हुन्थ्यो त्यसको विषयमा दानियल 7 अध्यायको यहाँ अन्तिम खण्ड यो अन्तिम पशुको सवालमा हेरेका थियौँ। अनि यो साम्राज्य चाहिँ ख्रिस्टको आगमनमा नष्ट हुनेछ। त्यसैले पृथ्वीको अन्तिम साम्राज्य चाहिँ जब येशू ख्रिस्ट आउनुहुन्छ त्यति बेला चाहिँ पूर्ण रूपमा नष्ट हुनेछ। भनेपछि यो रोम साम्राज्य अहिले हुन त साम्राज्यको रूपमा नै चिनिएको छैन, अनि युरोपलाई चिनाउँछ भनेर हामी बुझ्न सक्छौँ। रोम साम्राज्यले अहिले पनि युरोप त्यहाँ देश रहेको छ, युरोपमा त्यहाँ धेरै देशहरू छन्। अन्तिममा चाहिँ साम्राज्यको रूपले फेरि उठ्नेछ अनि ख्रिस्ट आउनुहुनेछ, नष्ट गर्नुहुनेछ। अब 8 अध्यायमा यहाँनिर चाहिँ विशेष गरी चार साम्राज्यहरूमध्ये दुई साम्राज्यहरूको बयान दिएको छ 8 अध्यायमा। र अझ बढी चाहिँ यहाँ तेस्रो साम्राज्यको विषयमा बयान गरेको हामी पाउँछौँ। त्यसैले दोस्रो र तेस्रो साम्राज्यको विषयमा यहाँ भविष्यवाणी थियो, यो दर्शन थियो। दानियलले देखेको यो दोस्रो दर्शन हो। अनि त्यो चाहिँ पर्सियन साम्राज्य र ग्रिस साम्राज्यको विषयमा हो। दानियलले यस दर्शनको अर्थ बुझ्न खोजे। जब उनले यो दर्शन देखे, यहाँ 15 पददेखि हामी त्यो कुरा देख्छौँ। त्यसपछि परमेश्वरको पुत्र येशू ख्रिस्ट पहिले यस संसारमा शरीरमा आउनुहुनुभन्दा अगाडि उहाँ चाहिँ अस्थायी शरीरको रूपमा अनि मानिसको रूपमा यसरी आउनुभएको थियो। उहाँ बोल्नु भएको हो भनेर हामी बुझ्न सक्छौँ। अनि उहाँले चाहिँ गब्रिएल स्वर्गदूतलाई यहाँ अर्थ बुझाइदिन आज्ञा दिएको कुरा हामी 15 र 16 पदमा पाउँछौँ। तब गब्रिएल स्वर्गदूतले आएर दानियललाई उनले देखेको दर्शनको अर्थ चाहिँ बताइदिए। त्यसैले यहाँनिर देखेको चाहिँ खालि एउटा दर्शन मात्र थिएन, त्यसको वास्तविक तथ्यगत अर्थहरू पनि रहेको थियो। अनि त्यो अर्थहरू पनि यहाँ बताइएको छ। यहाँनिर साङ्केतिक रूपमा अथवा तस्बिरको रूपमा यहाँ पशुहरूको बयान छ। अनि त्यो पशुहरूले केलाई जनाउँथ्यो भन्ने कुराको प्रष्ट यहाँ अर्थ पनि बताइदिएको छ। त्यसैले हामीले पशुहरूको विषयमा आफ्नै प्रकारको फरक फरक व्याख्या दिनु पर्दैन। त्यसको अर्थ के हो बाइबल स्वयंले नै खुलाइदिएको छ। हामी यहाँनिर थुमा र बोकाको दुई पशुहरूको दर्शनलाई देख्छौँ। अनि यी दुईवटा पशुहरूले चाहिँ मादी फारसी साम्राज्य अर्थात् पर्सियन साम्राज्य र ग्रिस साम्राज्यको तस्बिर दिन्थ्यो। 21 र 26 पदमा हामी त्यो कुरा देख्छौँ है, 21 देखि 26 पद। आउनुहोस् अब हामी यहाँ के कुराहरू हेऱ्यौँ। पहिलो नम्बरमा हेरौँ। पहिलो नम्बरमा चाहिँ राजा बेलशज्जरको तेस्रो वर्षमा देखेको दर्शन। राजा बेलशज्जरको तेस्रो वर्षमा देखेको दर्शन। दानियलले देखेको पहिलो दर्शन चाहिँ राजा बेलशज्जरको पहिलो वर्षमा थियो, अर्थात् उनी राजा भएको पहिलो वर्षमा उनले यो दर्शन देखेका थिए। 7:1 पदले बयान गरेको छ। र दानियलले देखेको यो दोस्रो दर्शन चाहिँ राजा बेलशज्जरको तेस्रो वर्षमा थियो। यो भनेको राजा बेलशज्जर राजा भएको अथवा राजाको स्थानमा बसेको समयदेखि 3 वर्षपछिको कुरा गरेको। यो समयमा चाहिँ यहाँ दानियलले दोस्रो दर्शन देखे। राजा बेलशज्जर उनी चाहिँ नबोनिदुस भन्ने व्यक्तिका छोरा थिए अनि नबुकदनेश्वरको नाति थिए। नबुकदनेश्वर महान बाबेल साम्राज्यको एउटा महान राजा, युद्धमा पनि सिपालु राजा अनि धेरै राष्ट्रहरूलाई जितेर साम्राज्यलाई महान बनाएको राजा। उसलाई चाहिँ सुनको शिरसँग पनि दानियलको के अरे सुनको मूर्तिको शिरको रूपमा पनि दानियलको पुस्तकमा तुलना गरिएको छ। नबुकदनेश्वर आफैले नै त्यो दर्शन देखेका थिए। त्यसैले उनैका नाति चाहिँ बेलशज्जर थिए अथवा नबोनिदुसको छोरा थिए। अनि नबोनिदुस चाहिँ नबुकदनेश्वरको ज्वाइँ थिए भनेर बुझिएको छ। अब बेलशज्जर चाहिँ कहिले राजा भएका थिए हामीले सुन्दै आएका छौँ। उनी चाहिँ 556 बिसीमा बाबेल साम्राज्यका राजा भएका थिए है। बाबेल साम्राज्यमा उनी 556मा राजा भएका थिए। उनको बुवा नबोनिदुससँगै नै उनी चाहिँ त्यो राजाको रूपमा चिनिएका थिए भनेर बुझिएको छ। र उनको हत्या चाहिँ 539 बिसीमा भएको थियो। हामीले त्यो कुरा पहिले नै सुनिसकेका छौँ। उनको हत्या अर्थात् बेलशज्जर राजाको हत्यासँगै बेबिलोन साम्राज्यको पनि अन्त भएको थियो। हामीले दानियल 7 अध्यायमा हेरेका थियौँ, त्यहाँ 4 पशुहरूको विषयमा। पहिलो पशु सिंह जस्तो थियो अनि यो सिंह जस्तो पशुले चाहिँ बाबेल साम्राज्यलाई देखाउँथ्यो। यो सिंह जस्तो पशु हटाइनेवाला थियो। बेलशज्जर राजाको पालोमा चाहिँ बाबेल साम्राज्यको अन्त भयो। बाबेल साम्राज्य अन्त हुनुभन्दा पहिले नै भविष्यवाणी भएको थियो। 539मा बाबेल साम्राज्यको अन्त भएको अनि यसको भविष्यवाणी हुन त अगाडि पनि भएका छन्, तर दानियलको दर्शन पहिलो दर्शनमा देखेको कुरा चाहिँ 556 होइन, 56 भनेपछि यहाँ के अरे बेलशज्जर राजा भएको पहिलो वर्ष भनेपछि लगभग 556 बिसीमा लिन सक्छौँ। यो भनेको चाहिँ लगभग 17 वर्ष अगाडि नै भविष्यवाणी भएको थियो भनेर हामी बुझ्न सक्छौँ। त्यसैले पहिले नै भविष्यवाणी भएअनुसार बाबेल साम्राज्यको अन्त भयो। अनि यहाँ अब 553 बिसीमा चाहिँ फेरि यहाँ पर्सियन साम्राज्य पनि हटाइने कुराको भविष्यवाणी देख्छौँ। त यहाँ 7 अध्यायमा बताएको दर्शनमा पनि एकपछि अर्को पशुको उल्लेख गरेको छ, एकपछि अर्को साम्राज्यहरू चाहिँ हटाइने कुराको उल्लेख छ। 8 अध्यायमा पनि अझ यो कुरा बयान गरेको हामी यहाँ देख्छौँ। यो राजा बेलशज्जरको तेस्रो वर्षमा भनेको चाहिँ मितिको हिसाबले हामीले हेर्ने हो भने यो चाहिँ 553 बिसीमा थियो। 553 बिसीमा बाबेल साम्राज्य हटाइनुभन्दा 14 वर्ष पहिले यो दर्शन देखिएको थियो।
अथवा अर्को तरिकाले भन्दा पर्सियन साम्राज्य आउनुभन्दा करिब 14 वर्ष पहिलेको दर्शन थियो। त्यसैले पर्सियन साम्राज्यको रूपमा, हुन त पर्सियन भन्ने त्यहाँ देश थियो, त्यो स्थानीय राजाहरू त्यहाँ मादीको क्षेत्रमा पनि थियो, फारसको क्षेत्रमा पनि थियो, तर साम्राज्यको रूपमा आउनुभन्दा पहिले नै यी चाहिँ भविष्यवाणी गरिएका कुराहरू हुन् है, 553 बिसीमा। त्यसैले राजा बेलशज्जरको तेस्रो वर्षमा देखेको दर्शन भनेपछि राजा बेलशज्जर राजा भएको 3 वर्षपछि यो दर्शन, यो दोस्रो दर्शन चाहिँ देखिएको थियो भनेर हामी यहाँबाट बुझ्न सक्छौँ। अर्को कुरा, यो दर्शन देख्दाखेरि चाहिँ उनी सुसन दरबारमा हुँदाखेरि उनले दर्शन देखेका थिए भनेर यहाँ 8:2 हामी पाउँछौँ। 1 र 2 नै पढौँ। राजा बेलशज्जरको शासनकालको तेस्रो वर्षमा पहिले म कहाँ देखा परेको दर्शनपछि म दानियल कहाँ अर्को एउटा दर्शन देखा पर्यो। अनि मैले त्यस दर्शनमा देखेँ, अनि यस्तो भयो, मैले त्यो देख्दा म चाहिँ सुसनको त्यस दरबारमा थिएँ जो एलामको प्रान्तमा छ। अनि मैले त्यस दर्शनमा देखेँ, म त उलाइ नदीको किनारमा थिएँ। ल यहाँसम्म। त्यसैले सुसन दरबारमा हुँदा उनले यो दर्शन देखेका थिए। यहाँनिर सुसन दरबारको विषयमा हामी देख्छौँ, कतिले चाहिँ दानियल दर्शनमा मात्र सुसन दरबारमा भएको टिप्पणी पनि गरेका छन्, तर ठ्याक्कै अब यहाँनिर दर्शनमा थिए कि शरीरमै थिए भनेर ठ्याक्कै भन्न चाहिँ अलिक गाह्रो पनि छ, अनि व्यक्तिगत रूपमा अध्ययन गर्न पनि सक्छौँ। तर यहाँनिर हेर्दाखेरि चाहिँ उनी शरीरमा नै सुसन दरबारमा थिए भन्ने कुरा चाहिँ मैले बढी यसरी बुझ्न सक्छु, शरीरमा नै। अनि दर्शन हुँदाखेरि चाहिँ उनी त्यहाँ सुसन दरबारको नजिकै भएको उलाईको नदी, अनि यहाँ किनार, नदीको किनार भनेर नेपालीमा चाहिँ राखिएको छ, नदीको छेउमा त्यो दर्शनमा चाहिँ उनी थिए भनेर हामी बुझ्न सक्छौँ। त्यसैले उनी चाहिँ सुसन भन्ने दरबारमा थिए, शरीरमै अथवा दर्शनमा, जे होस् उनी सुसन दरबारमा थिए भन्ने कुरा चाहिँ यहाँ प्रष्ट गरी हामी बुझ्न सक्छौँ। र त्यहाँ उनी राजाको कामकाजको लागि गएको देखिन्छ। 27 पद हेरौँ। उनले दर्शन देखे अनि दर्शन देखेपछि बेहोस भए। दर्शनको कारणले गर्दाखेरि केही दिनसम्म उनी बिरामी पनि भए। त्यसपछि उनी उठे र राजाको कामकाज गरे। अझ पनि उनले बाबेल साम्राज्यमा त्यहाँ राजाको कामकाज गरिरहेका थिए। अब बेलशज्जरले अवश्य नै दानियललाई यो समयमा चिनेको हुनुपर्छ। पछि गएर दानियललाई चाहिँ त्यो उच्च पद, उच्च स्थानबाट हटाइएको थियो कि जब बेलशज्जरले अन्तमा त्यहाँ 539 बिसीमा उनको हत्या गरिनुभन्दा ठिक अगाडि उनले परमेश्वरको गिल्ला गरिरहेका थिए। परमेश्वरको भवनबाट ल्याइएको भाँडाकुँडाहरूबाट दाखमद्य पिरहेका थिए, यसरी निन्दापूर्ण कामहरू गरिरहेका थिए। त्यहाँ लेख्ने कुराहरू आयो। अनि त्यति बेला चाहिँ उनले दानियललाई नचिनिएको जस्तो त्यहाँ देखाइएको छ, तर वास्तवमा दानियल एउटा चिनिएको व्यक्ति हो। राजा बेलशज्जर हुँदाखेरि पनि उनले राजकीय स्थानमा अथवा त्यो स्तरमा चाहिँ सेवा गरेको व्यक्ति हो। यहाँ बेलशज्जर राजाको तेस्रो वर्षमा पनि अझ पनि दानियलले राजाको कामकाज गरिरहेका थिए। एउटा महत्त्वपूर्ण पदमा रहेर चाहिँ उनले सेवा गरिरहेका थिए। र यति बेला चाहिँ त्यहाँ सुसन दरबारमा उनी गएको हुन सक्छ भन्ने कुरा चाहिँ छ। सायद बाबेल साम्राज्यले चाहिँ त्यो सुसनको क्षेत्रहरू पनि कब्जा गरेको हुनसक्छ है, त्यो क्षेत्रहरूलाई पनि ओगटेको हुनुपर्छ नबुकदनेस्सर राजाको समयमा। त्यसैले एउटा क्षेत्रमा, त्यस ठाउँमा चाहिँ कुनै कामको लागि दानियललाई पठाइएको थियो कि भनेर पनि विश्वास चाहिँ गरिएको छ। र उनी त्यहाँ गए अनि राजाको आदेश अनुसार त्यहाँ कामकाज गरे। उनको जे काम थियो, केही समय गाह्रो भयो दर्शनको कारणले गर्दा, त्यसपछि उठे र त्यसपछि उनले चाहिँ त्यहाँ काम गरे। दानियललाई यदि पठाइएको हो भने बाबेलको राजाले चाहिँ त्यस क्षेत्रमा कामकाजको लागि, त्यहाँबाट हामी पाठको रूपमा के लिन सक्छौँ? दानियललाई बाबेलको राजाले आफ्नो कामकाजको लागि जसरी सुसन दरबारमा पठाए, त्यसरी नै स्वर्गको परमेश्वरले चाहिँ हामीलाई यस संसारमा उहाँको कामकाज गर्न पठाउनु भएको छ। उहाँको जनहरूलाई, विशेष गरी हामी जो जो ख्रीष्ट येशूमा छौँ, जो जो परमेश्वरको सन्तान भएका छौँ, परमेश्वर हाम्रो महान राजाले चाहिँ हामीलाई यस संसारमा कामकाजहरू गर्न पठाउनु भएको छ। अनि उहाँको काम महत्त्वपूर्ण छ। हामीले उहाँको कामलाई, स्वर्गको परमेश्वरको कामलाई व्यवस्था गर्नु हुँदैन। दानियल दर्शनले गर्दाखेरि त्यहाँ बेहोस भएका छन्, केही दिन बिरामी पनि भएका छन्, तर उनले राजाको कामकाजलाई त्यागेनन्। उनी फेरि उठे र राजाको कामकाज गरे। 27 पदमा त्यही कुरा बताएको छ। अब पछि यो दर्शनहरूको विषयमा अझ हामी हेर्नेछौँ। तर उनले उठे र फेरि त्यहाँ राजाको कामकाज गरे। अनि हामी पनि यसरी नै यस संसारमा स्वर्गको राजाको कामकाज गर्नुपर्छ। हाम्रो जीवनमा पनि बेहोसीपनका कुराहरू आउन सक्छन्, बिमारीका कुराहरू पनि आउन सक्छन्, विराम ल्याउने डरलाग्दो अवस्था परिस्थितिहरू पनि आउन सक्छन्, डरलाग्दो कुराहरूले सताउन सक्छन्। हामी उठ्नुपर्छ, पछि हट्ने होइन। दानियल उठे, राजाले आदेश दिएको कामकाज उनले गरे, आफ्नो कर्तव्य निभाए। हामी पनि आफ्नो कर्तव्यलाई निभाउनुपर्छ, उठ्नुपर्छ, परमेश्वरको कामको निम्ति व्यस्त भइराख्नुपर्छ। दोस्रो कोरिन्थी 5:20 पदले बताएको छ, हामी परमेश्वरले पठाउनु भएको राजदूतहरू हौँ। काम छ यस संसारमा। अनि आज परमेश्वरले मण्डलीमा काम गरिराख्नु भएको छ। मण्डली परमेश्वरको योजना हो अनि परमेश्वरले महत्त्वपूर्ण तरिकाले हेरिराख्नु भएको छ। अनि अहिले विश्वमा, यो पृथ्वीमा उहाँको सबैभन्दा महत्त्वपूर्ण काम चाहिँ मण्डलीमा छ। त्यसैले हामीले मण्डलीमा रहेर विश्वासी जनहरू हामी जे काम पाउँछौँ, स्वर्गको राजाले दिनुभएको काम विश्वासयोग्यपूर्वक यसलाई गरिरहनु चाहिँ सबैभन्दा ठुलो कुरा हो है। मण्डलीमा जे काम पाउँछौँ यो धेरै ठुलो कुरा हो। त्यहाँ सानो कुनै त्यस्तो देखिने कुराहरू होला, तर यो धेरै ठुलो कुरा हो। स्वर्गको राजाको काम हो अनि उहाँले दिनुभएको काम हो। सुसमाचारको कुरा, सुसमाचारको निम्ति पनि परमेश्वरले हामीलाई पठाउनु भएको छ। राजदूतहरू हौँ अनि यो काम गर्नु ठुलो काम हो र यसैमा व्यस्त रहेको चाहिँ परमेश्वर चाहनुहुन्छ। हामी यसप्रति कर्तव्यवान छौँ। सुसन दरबार चाहिँ एलामको प्रान्तमा पर्थ्यो भनेर यहाँ लेखिएको छ। एलाम भन्ने एउटा क्षेत्र अहिले इरान देशमा पर्थ्यो अनि त्यसको ठाउँमा चाहिँ सुसन भन्ने दरबार पर्थ्यो। अनि पछि गएर पर्सियन साम्राज्यको यो राजधानी पनि बनेको छ, राजधानी बनेको थियो पर्सियन साम्राज्यको समयमा। अनि पर्सियन साम्राज्यको समयमा नहेम्या भन्ने एकजना परमेश्वरको भक्ति गर्ने व्यक्तिले यही दरबारमा त्यहाँ सेवा गरेका थिए। नहेम्या 2:1 हामी यो कुरा पाउँछौँ। अनि नहेम्याले त्यहाँ सेवा गरेको समय चाहिँ दानियलले जुन दर्शन यहाँ देखे 553 बिसीमा, यो दर्शन देखेको करिब करिबै, ठ्याक्कै चाहिँ होइन, अलिकति तलमाथि हुनसक्छ, करिब 100 वर्षपछिको कुरा थियो। त्यसैले नहेम्या सुसनको दरबारमा त्यहाँ राजाको सेवा गर्ने एकजना व्यक्ति थिए, एउटा उच्च पदमा राखिएका व्यक्ति थिए। दानियलले दर्शन देखेको 100 वर्षपछि। अनि उनले अर्थात् नहेम्याले चाहिँ यरूशलेममा भत्काइएको पर्खाललाई पुनर्निर्माण गर्ने मुख्य अगुवाको भूमिका खेलेका थिए। राजासँग बिन्ती गरे अनि राजाले चाहिँ दानियलको बिन्तीलाई सुनिदिए। परमेश्वरले नै प्रयोग गर्नुभयो।
त्यसपछि उनी यरूशलेममा आए, भत्किएको पर्खालहरू निर्माण गर्यो। यरूशलेममा भत्किएको तहस नहस गरिएको पर्खाल चाहिँ अगाडि नै निर्माण भएको, के अरे मन्दिर चाहिँ अगाडि नै निर्माण भएको थियो। 516 बिसीमा निर्माण भइसकेको थियो। तर त्यहाँ वरिपरिका पर्खालहरू निर्माण गर्ने काम पछि भएको थियो। यसको मुख्य भूमिका चाहिँ नहेम्याह भन्ने व्यक्तिले चाहिँ खेलेका थिए। तर त्यो निर्माण गर्दाखेरि सजिलो थिएन। त्यहाँ हामी नहेम्याहको पुस्तक अध्ययन गर्दाखेरि त्यो कुरा पाउँछौँ। शत्रुहरू निरन्तर रूपमा उठिरहेको थियो, वरिपरिबाट बाधा दिने त्यहाँ मानिसहरू चाहिँ खडा भइरहेको थियो। अनि तर पनि काम निरन्तर रूपमा अघि बढ्यो अनि परमेश्वरले सहायता गर्नुभयो। निरन्तर रूपमा परमेश्वरले चाहिँ सहायता गर्नुभयो है। अनि विजय पनि भयो, पर्खाल निर्माण गरी सकियो पनि, विरोधीहरू भए तापनि। पर्खाल चाहिँ सुरक्षाको निम्ति बनाइन्छ। पहिला ठुला सहरहरूमा चाहिँ त्यहाँ ठुला ठुला पर्खालहरू बनाइन्थ्यो, एउटा पर्खाल अनि त्यसपछि अर्को, दोहोरो, तेस्रो पर्खालसम्म पनि सहरलाई बलियो बनाउनको निम्ति चाहिँ यसरी तह तहगत रूपले पनि पर्खाल निर्माण गर्ने गरिन्थ्यो। यो सुरक्षाको निम्ति बनाइन्थ्यो। आज मण्डलीमा पनि आत्मिक पर्खालहरूको आवश्यक पर्छ। पर्खाल निर्माण गर्नका निम्ति चाहिँ ठिक नेतृत्व गर्ने व्यक्तिहरूको आवश्यक पर्छ। जस्तो नहेम्याह त्यहाँ पर्खाल निर्माण गर्नका लागि नेतृत्व गर्ने एउटा राम्रो अगुवा थिए। अनि मण्डली अगुवाहरू चाहिँ पर्खाल निर्माण गर्ने कुरामा नेतृत्व गर्ने व्यक्तिहरू हुनुभएको छ। हामीले आफ्नो आत्मिक जीवनको सुरक्षाको निम्ति परमेश्वरले दिनुभएको छ र हामीले चाहिँ अगुवाहरूको नेतृत्वलाई पछ्याउन आवश्यक छ। त्यहाँ नहेम्याहले पर्खाल निर्माण गर्दाखेरि अगुवाईमा त्यहाँ अरूहरूले चाहिँ उनको नेतृत्वलाई पछ्याए। पर्खाल निर्माणको काम सकियो, सुरक्षाको स्थान त्यो घेरा चाहिँ लगाइयो शत्रुहरू हुँदा हुँदै पनि। अनि हामीले पनि आत्मिक सुरक्षाको लागि त्यहाँ पर्खालका कुराहरू वचनबाट, शिक्षाबाट, अर्तीबाट धेरै पाइरहन्छौँ। हामीले नेतृत्वलाई पछ्याउन आवश्यक छ हाम्रो आत्मिक सुरक्षाको लागि। यो ज्यादै महत्त्वपूर्ण कुरा हो। अनि जब यो पर्खालको कुराहरू आउँछ, त्यहाँ जीवनमा असल र खराब बीच पर्खाल राख्ने कुरा, कुनै एउटा अठोट, म यो गर्दिनँ है भन्ने एउटा पर्खाल, त्यति बेला चाहिँ बाधाहरू आउन सक्छ है। विभिन्न तरिकाबाट चाहिँ अवरोधहरू आउन सक्छ। शत्रुहरूले, विश्वास नगर्नेहरूले विरोध गर्न सक्छ, किन यस्तो गरेको, के हो यस्तो, एकदम कडापन, अलगपन्थापन, केही पनि नगर्ने कस्तो भनेर विभिन्न प्रकारको भनाइहरू, बाधाहरू आउन सक्छ। हामीले सुन्नु भएन। हामी चाहिँ निरन्तर आत्मिक सुरक्षाको पर्खालमा, अर्तीका कुराहरूमा चाहिँ लागिरहन आवश्यक छ। परमेश्वरले अन्तमा हामीलाई विजय दिन सक्नुहुन्छ। र हामी अर्को व्यक्ति पनि देख्छौँ सुसन दरबारमा रहेका। उनी चाहिँ एस्थर थिइन्। दानियलले यहाँ दर्शन देखेको करिब 70 वर्षपछि यही सुसन भन्ने दरबारका रानी बनेकी थिइन् एस्थर। हामी एस्थर 2:5-16 पाउँछौँ। नहेम्याह भन्दा अगाडिको समयमा चाहिँ करिब एस्थर रहेका थिए, लगभग आसपास अलिक अगाडि भनेर हामी बुझ्न सक्छौँ। लगभग 70 वर्ष पछि थियो यो चाहिँ दानियलले दर्शन देखेको। उनको समयमा पनि त्यहाँ एउटा ठुलो कुरा भएको थियो यहुदीहरूको विरोधमा, विशेष गरी हामान भन्ने व्यक्तिले। उनी एउटा ज्यादै दुष्ट व्यक्ति थिए र सम्पूर्ण यहुदीहरूलाई नै उनले नष्ट गर्न खोजेका थिए। एस्थरको पुस्तकमा यो कुराको बयान हामी पाउँछौँ। परमेश्वरको योजनामा यहुदी एकजना स्त्री चाहिँ त्यहाँ पर्सियन साम्राज्यको राजाको श्रीमती हुन पाउँछिन्, उनी रानी बन्छिन्। अनि उनको समयमा यहुदीहरूलाई मार्ने उर्दी निस्किसकेको थियो। हामानले दुष्ट योजना गरेर एस्थरलाई हुर्काउने मोर्दकैलाई मार्नका लागि उनले 75 फिट अग्लो खाँबा पनि गाडिसकेका थिए। तर यो सबै परिस्थिति अवस्थाहरू परमेश्वरले सर्लक्कै पल्टाउनु भयो, उल्टोको सुल्टो है। हामी उल्टो कपडा लगाएर हिँडेका छौँ भने सर्लक्कै पल्टाएर सुल्टो लाउनुपर्छ। परमेश्वरले यो घटना, यो परिस्थिति ठ्याक्कै त्यस्तै गर्नुभयो। यो घोषणा भइसकेको थियो अनि फैली पनि सकेको थियो, तर परमेश्वरले यसलाई उल्टाउनु भएर त्यसको ठिक विपरीत भयो। हामान भन्ने यो दुष्ट व्यक्ति चाहिँ मारियो, उनको समर्थकहरू पनि मारियो। एस्तरलाई हुर्काउने मोर्दकाईलाई मार्नका लागि बनाइएको 75 फिट अग्लो खाँबामा हामानलाई नै झुन्ड्याएर मारियो। ठ्याक्कै उल्टेको नि यो त, होइन? जसलाई मार्ने भन्यो ऊ आफै चाहिँ त्यसमा मर्नु पर्यो। यहाँबाट हामी बुझ्छौँ परमेश्वरले सबै परिस्थितिहरूलाई नियन्त्रण गर्नुभएको छ। अन्त हामी अरू खण्डहरूबाट पनि प्रष्ट गरी यो बुझ्दै आइरहेका छौँ, तर यहाँबाट पनि हामी बुझ्छौँ हरेक अवस्था परिस्थिति परमेश्वरको हातमा छ। छोटो समयमा तुरुन्तै हेर्दाखेरि कठिन अवस्थाहरू देखिन सक्छ, तर परमेश्वरले त्यो अवस्थाहरूलाई चाहिँ स्वाट्टै पल्टाउन पनि सक्नुहुने रहेछ। हाम्रो सतावटको समय, हाम्रो एकदम गाह्रो अवस्थाको समयहरू, कतै पनि भाग्न नसकिने अवस्था जस्तो देखिएका समयहरू परमेश्वरले ठ्याक्कै पल्टाउन सक्नुहुने रहेछ। उहाँको लागि कठिन छैन, उहाँले पल्टाउन सक्नुहुन्छ। अनि सबै यहुदीहरूलाई परमेश्वरले अचम्म तरिकाले बचाउनु भयो। अचम्म तरिकाले सबैलाई नष्ट गर्न खोजेको आफै नष्ट गरियो। अनि खास अहिले वर्तमान समयमा पनि प्रायः जसो धेरै राष्ट्रहरू अनि मानिसहरू पनि इजरायलको विरुद्धमा उठिरहेका छन्। अनि हामी ख्रिस्टमा जो जो छौँ हामी सपोर्टमा छौँ, हामी चाहिँ पक्षमा छौँ इजरायलको, होइन? अनि धेरैले चाहिँ नष्ट गर्नुपर्छ, विश्वमा शान्ति हुनको लागि चाहिँ इजरायल र अमेरिका देशलाई हटाउनुपर्छ अनि मात्र शान्ति आउँछ भन्छ, है। त्यो गलत, बेठिक हो। अनि यो हामान जस्तै कुरा हो यो। त्यसैले परमेश्वरको इच्छामा हिँड्नेहरूलाई चाहिँ अवश्य परमेश्वरले सहायता गर्नुहुन्छ, उहाँको मानिसहरूलाई सहायता गर्नुहुन्छ। परिस्थिति र अवस्थाहरूलाई उहाँले उल्टाउन सक्नुहुन्छ। कसरी गर्नुहुन्छ हामीलाई थाहा छैन, तर उहाँले गर्नु चाहिँ हुन्छ। त्यसैले सबैभन्दा ठुलो कुरा परिस्थिति अवस्थालाई हेरेर होइन रहेछ, तर परमेश्वरको इच्छामा रहेछ। जब हामी परमेश्वरको इच्छामा हिँड्छौँ उहाँले हामीलाई सहायता गर्नुहुन्छ कुनै पनि तरिकाले। दानियलले यो दर्शन उसलाई नदीमा देखेका थिए, अनि जुन नदी चाहिँ सुसन दरबारको सामुन्ने थियो भनेर बुझेको छ, नजिकै उसलाई नदी। हुन्छ, यहाँसम्म हामी हेऱ्यौँ। यहाँ पहिलो नम्बरमा चाहिँ यो समयको कुरालाई। अब दोस्रो नम्बरमा आज हामी हेरौँ थुमाको दर्शन। थुमाको दर्शन 8 अध्यायको 3 र 4 अनि 20 पद। थुमाको दर्शन। नदीको सामु दुई सिङ भएको थुमा उभिरहेको थियो। 3 पद पढौँ। तब मैले आफ्ना आँखाहरू उठाएँ र देखेँ, अनि हेर, त्यस नदीको सामु एउटा थुमा उभिरहेको थियो, जसका दुईटा सिङ थिए, अनि ती दुई सिङ अग्ला थिए र एउटा चाहिँ अर्कोभन्दा अग्लो थियो, अनि यो अग्लो चाहिँ पछि निस्क्यो। यहाँ दुई सिङ भएको थुमाको दर्शन हामी पाउँछौँ। उसलाई नदीको किनारमा दानियल थिए, दर्शनमा थिए, अनि उनले चाहिँ यहाँ थुमा देखे। यो थुमाले चाहिँ मादी फारसी साम्राज्यको तस्बिर दिन्थ्यो। 20 पदमा प्रष्ट गरी बताएको छ, 20 पद पनि पढौँ। तिमीले देखेको दुईटा सिङ भएको थुमा चाहिँ मादी र फारसी राजाहरू हुन्। थुमा मादी फारसी साम्राज्यको कुरा गरेको। दुई साम्राज्य त्यहाँ एक भएर यसरी साम्राज्य चलाएको कुरा हामी बुझ्छौँ। अनि सामान्यतया यसलाई चाहिँ पर्सियन साम्राज्य मात्रले पनि चिन्ने गरिन्छ मादी फारसी साम्राज्यलाई। तर यहाँ मादी फारसी साम्राज्य दुई राज्य सँगै मिलेर साम्राज्य चलाएको कुरा। दुई सिंहहरूले चाहिँ राजाहरूको शक्तिको तस्बिर दिन्थ्यो। यहाँ सिंहको कुरा गरेको छ 3 पदमा। बाइबलमा सिंहले शक्तिको तस्बिर दिएको छ अरू खण्डहरूमा पनि।
दुई उच्च सिंहहरू चाहिँ दुई राजाहरूको उच्च शक्तिको तस्बिर थियो। मादी फारसी साम्राज्यमा उनीहरूको उच्च शक्तिको यो बयान हो। र अर्को यहाँ हामी देख्छौँ पछि निस्किएको अग्लो सिंह, यो चाहिँ फारसको तस्बिर थियो। मादी फारसीसँगै मिलेर बनेको एउटा साम्राज्य हो, तर मादीभन्दा पनि उच्च सिंह शक्तिमा बलियो चाहिँ फारसबाट उठ्यो। फारसको राजा कोरेस महान चाहिँ अति शक्तिशाली थिए, युद्धमा पनि जित्ने कुरामा पनि। अनि उनी चाहिँ मादी फारसी यो दुवै क्षेत्रका वास्तवमा राजा बनेका थिए। उनी महान राजा भएका थिए। बेबिलोन साम्राज्यलाई परास्त गर्ने व्यक्ति पनि खास कोरेस महान नै थिए। अनि उनले चाहिँ त्यहाँ बाबेल साम्राज्यमा त्यहाँ शासन गर्नको लागि राजाको रूपमा बस्नको लागि दारा भन्ने व्यक्तिलाई, सम्भवतः उनको मामा हुन सक्छन् भन्ने पनि गरेको छ, उनलाई चाहिँ त्यहाँ राजाको रूपमा राखेका थिए। तर जित्ने व्यक्ति मुख्य चाहिँ इतिहासमा कोरेस महान थिए। त्यसैले फारसको राजा चाहिँ शक्तिमा उठ्यो, अग्लो सिंह। अनि यो संयुक्त राज्यमा बलियो चाहिँ फारस साम्राज्य थियो, कोरेस महान थियो। त्यसैले यसलाई चाहिँ पर्सियन साम्राज्य मात्र भनेर पनि चिनिन्छ, फारसी साम्राज्य। अब कोरेस महानले के गरे? उनको पनि उल्लेखनीय कुरा हामी बाइबलमा पाउँछौँ। उनले ठुलो काम गरे र उनले चाहिँ विशेष गरी एउटा ठुलो काम गरेको चाहिँ यहुदीहरूलाई आफ्नो क्षेत्रमा जानको लागि अनुमति दिए। साम्राज्यको राजा बनेको एक वर्षपछि नै कोरेस महानले यहुदीहरूलाई यरूशलेममा गएर भवन निर्माण गर्ने आदेश दिएका थिए। 539 बिसीमा चाहिँ बाबेल साम्राज्य पतन भएको थियो, ढलेको थियो, अन्त भएको थियो। 538 बिसीमा, करिब 538 बिसीमा चाहिँ कोरेस महानले यहुदीहरूलाई आफ्नो क्षेत्रमा गएर त्यो मन्दिर निर्माण गर्ने आदेश दिएका थिए। अनि यो पनि अद्भुत कुरा छ, भर्खर जितेको साम्राज्य अनि त्यो साम्राज्यमा भएको व्यक्तिहरू आफ्नो हातमा पारेको, बाबेल साम्राज्यको माथिल्लो तहमा रहेका थिए दानियल, अनि उनी समेतलाई पनि यहाँ आदेश यसरी चाहिँ आफ्नो क्षेत्रमा गएर भवन निर्माण गर्ने आदेश दिनु, अनि यो परमेश्वरबाटकै थियो भनेर हामी बुझ्न सक्छौँ। एक वर्षमा नै सम्भवतः तुरुन्तै त्यहाँ दानियल चाहिँ कोरेस महानसँग कुरा गरेको हुनुपर्छ, बोलेको हुनुपर्छ र परमेश्वरको महान गवाहीहरू दिएको हुनुपर्छ। अनि कोरेसले चाहिँ यसरी मन्दिर निर्माण गर्नका लागि पठाइदिएका चाहिँ थिए। हामी त्यो कुरा चाहिँ एज्राको पुस्तक 1:1 हामी पाउँछौँ। कोरेस महानले गरेको यो उल्लेखनीय कुरा हो है। यहुदीहरूलाई चाहिँ आफ्नो क्षेत्रमा गएर भवन निर्माण गर्ने आदेश दिनु 538मा। अनि त्यसपछि यहुदीहरू जान्छन् जरुबाबेलको नेतृत्वमा र 516 बिसीमा चाहिँ फेरि दोस्रो मन्दिर इजरायलमा निर्माण गरिएको थियो। अर्को यहाँ 4 पदमा देख्छौँ, थुमाले तीनतिर हानिरहेका थिए। थुमाले चाहिँ तीनतिर हानिरहेको थियो। 4 पद, मैले त्यस थुमालाई पश्चिमतिर, उत्तरतिर र दक्षिणतिर हानिरहेको देखेँ। पश्चिम, उत्तर, दक्षिण। यसले चाहिँ मादी फारसी साम्राज्यले तीन क्षेत्रतिर युद्ध गर्ने कुरालाई बयान गरेको, यसको तस्बिर दिएको, यही कुराको तस्बिर चाहिँ दिएको, यो तीन क्षेत्रतिर भनेको छ। र थुमाको सामु कुनै पशु टिक्न सकेन भनेको छ 4को अन्तिम वाक्यमा। अनि त्यसको सामु कुनै पशु टिक्न सकेन, न त दानियल 8:4को अन्तिम वाक्य, न त यसको हातबाट कसैले छुटाउन सक्यो, तर त्यसले आफ्नै इच्छाअनुसार काम गर्यो र महान भयो। अनि यहाँ यो साम्राज्य चाहिँ महान महान हुँदै गरेको बयान हामी पाउँछौँ। थुमाको सामु कुनै पशु टिक्न सकेन। ठिक अगाडि यहाँ तीनतिर पश्चिम, दक्षिण, उत्तरतिर हिर्काएको कुरा हामीले देख्यौँ। यो तीन क्षेत्रहरूको भूभागलाई चाहिँ यो पर्सियन साम्राज्यले अथवा मादी फारसी साम्राज्यले जित्दै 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 गयो।
एउटा महान पशु, ठुलो शक्तिमा रहेको बेबिलोन, पहिलो पशुको रूपले पनि चिनिएको छ, ऊ पनि टिक्न सकेन, ढालियो पहिलो पशु। र अरू क्षेत्रका त्यहाँ राजाहरू पनि पराजित भयो र ती क्षेत्रहरूलाई चाहिँ उनले जिते, बढ्दै गयो, महान भयो। तर यो महान साम्राज्य पनि ढल्नेवाला थियो। अनि 5 पददेखि चाहिँ हामी त्यो कुरा देख्छौँ। अर्को पशुको बयान छ, यो पशु सिद्धिन्छ, यसको समय सिद्धिन्छ, त्यसपछि अर्को पशु आउँछ। अनि अर्को पशुले चाहिँ ग्रिस साम्राज्यको विषयमा बयान गरेको, अनि त्यसको विषयमा चाहिँ यहाँ लामो खण्ड रहेको छ। प्रभुको इच्छामा अर्को समयमा चाहिँ हामी हेर्नेछौँ। त्यसैले यहाँ भएको भविष्यवाणीलाई एकछिन विचार गरौँ। मादी फारसी साम्राज्य आउनुभन्दा 14 वर्ष पहिले नै भविष्यवाणी भएको थियो। परमेश्वरले जस्तो भविष्यवाणी गर्नुभयो दुरुस्त पुरा भयो। त्यसैले यहाँ चाहिँ हामी कुनै पनि मानवीय भविष्यवाणी देख्दैनौँ। मानिसले गरेको कुनै पनि भविष्यवाणीहरू चाहिँ दुरुस्तै पुग्दैन। कहिलेकाहीँ अकल झुकुलमा त्यो हुन सक्ला कि, तर यस्तो विस्तृत रूपमा गरिएको भविष्यवाणी यो पुरा हुन सक्दैन। अनि दानियलको आफ्नै विचारले गरेको भविष्यवाणी पनि पुरा हुन सक्दैन थियो। यो परमेश्वरबाटको थियो। दानियल परमेश्वरको प्रेरणाद्वारा बोलेका थिए। त्यसैले जस्तो यहाँनिर भनियो, जस्तो लेखियो, ठिक त्यस्तै नै पुरा भयो। ऐतिहासिक कुराहरू त्यो साम्राज्य आउनुभन्दा पहिले नै, अनि त्यो साम्राज्य आयो। अनि अर्को साम्राज्य भन्नुपर्दा सयौँ वर्ष पछाडि आउने साम्राज्यहरूको विषयमा पनि परमेश्वरले भन्नुभएको छ, अनि त्यो पनि जस्ताको त्यस्तै नै पुरा भयो। र बाइबलमा भएको प्रत्येक कुराहरू नै सबै एक दिन पुरा हुनेछ भनेर हामी पूर्ण रूपमा विश्वास गर्न सक्छौँ। त्यसैले परमेश्वरको वचन सत्य छ, महान छ, जे भनिएको छ त्यो कुरा जस्ताको त्यस्तै नै पुरा हुन्छ। अनि हामीले जस्ताको त्यस्तै विश्वास गरेर अघि बढ्न सक्छौँ। हुन्छ, धन्यवाद।